नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। सदाको चाहिँ हामीले EPS topic text बुकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युबको मार्फत पढ्ने क्रममा आज चाहिँ हामीले 11 च्याप्टरको ग्रामर 2 यो आ अ छुसेयो भन्ने ग्रामर चाहिँ हामी पढ्न गइरहेका छौँ। हिजोको क्लासमा चाहिँ हामीले यो छुसेयो भन्ने ग्रामर पढ्यौँ, नाउन प्लस छुसेयो। केही कुरा आफूले माग्दाखेरि मलाई यस्तो कुरो दिनुहोस् भनेर भन्दाखेरि चाहिँ हामीले यो छुसेयो भन्ने ग्रामर पढ्यौँ। अनि आज चाहिँ हामी यो आ छुसेयो अ छुसेयो भन्ने ग्रामर पढ्छौँ। यसको अर्थ चाहिँ के हुन्छ भन्नु भने यी दिनुहोस् भन्ने लाग्छ, यी दिनुहोस्। यो पनि केही कुराको अनुरोध गर्दाखेरि कसैलाई मलाई यसो गरिदिनुहोस्, मलाई भनिदिनुहोस्, मलाई सिकाइदिनुहोस्, पर्खिदिनुहोस्, खाइदिनुहोस् भनेर भन्नु पर्दा चाहिँ हामीले यी दिनुहोस् भन्ने ग्रामर प्रयोग गरिन्छ। अब यो यी दिनुहोस् भन्ने ग्रामर प्रयोग गर्ने फर्मुला चाहिँ फरक छ। यो छुसेयोको ग्रामर चाहिँ के थियो भन्नुलाई भने नाउन प्लस छुसेयो भनेर भनेपछि केही कुरो दिनुहोस् भन्ने अर्थ लाग्थ्यो। तर यो आ छुसेयो, अ छुसेयो, ए छुसेयो भन्ने ग्रामर चाहिँ हामीले इन्फर्मल ग्रामर हामीले पढेका छौँ नि। ओ र आ, भिएसटीमा ओ र आ साउन्ड आयो भने आयो लाग्छ। अनि भिएसटीमा अ, ओ, ओ र इ आएर फाछिम आएन भने अयो ग्रामर लाग्छ। इ फाछिम आयो, इ साउन्ड आएर फाछिम छैन भने एयो लाग्छ। अनि हादा फर्ममा चाहिँ हेयो लाग्छ भनेर हामीले ग्रामर पढेका थियौँ नि, इन्फर्मल ग्रामर हो। त्यो ग्रामरसँग रिलेटेड ग्रामर हो यो आ छुसेयो, अ छुसेयो, ए छुसेयो। अब हेर्नुहोस् है त, यसको अर्थ के हुन्छ भन्नु भने यी दिनुहोस् भनेर भन्नुपर्दा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। जस्तो ओ र आ आएको छ यसमा है, ओ र आ आउँदाखेरि हामीले आ छुसेयो अथवा आ छुसिगेसयो भनेर प्रयोग गरिन्छ। यो भन्नु खोजेको के हो भन्नु भने कुनै पनि भिएसटीमा ओ र आ साउन्ड आएको छ, दा हटाएर बाँकी रहेको अक्षरमा ओ र आ साउन्ड छ भने हामीले त्यसलाई आ छुसेयो भनेर जोड्नुपर्छ। जस्तो सुरुमा चाहिँ हामीले आयो भनेर जोडेका थियौँ नि, आयो यो भनेर जोडेका थियौँ नि, आज चाहिँ योको ठाउँमा चाहिँ छुसेयो जोड्ने हो, आ छुसेयो। अनि आ छुसी गेसयो पनि जोड्न मिल्छ। आ छुसेयो चाहिँ यी दिनुहोस् भन्ने अर्थ लाग्छ भने आ छुसी गेसयो भन्यो भने चाहिँ गरिदिनुहुन्छ कि गरिदिनुहुन्छ भनेर चाहिँ क्वेसन गरेको हुन्छ है। यो चाहिँ गरिदिनुहोस् भनेको हुन्छ भने हो गरिदिनुहुन्छ भनेर क्वेसन मार्क गरेको हुन्छ। अनि अर्को छ भिएसटीमा अ, उ अनि उ, उ साउन्ड आएर फाछिम भएमा, इ, इ साउन्ड आएर फाछिम भएमा के लाग्छ? अ छुसेयो अथवा अ छुसी गेसयो भन्ने ग्रामर यो फर्मुला युज गरिन्छ हामीले। अर्को चाहिँ इ साउन्ड आएर फाछिम नभएमा, कुनै पनि भिएसटीमा इ साउन्ड आएर त्यसमा फाछिम छैन भने चाहिँ हामीले त्यो इलाई चाहिँ य गर्छौँ र छुसेयो जोड्छौँ अथवा य गरेर छुसी गेसयो जोड्छौँ। हामीले उता इन्फर्मलमा गर्दाखेरि के गरेका थियौँ, य गरेर यो जोडेका थियौँ नि, हो योको सट्टामा आज छुसेयो र योको अनि योको सट्टामा हामीले यहाँ छुसी गेसयो पनि जोड्न सकिन्छ। छुसी गेसयो पनि गरिदिनुहुन्छ भनेर क्वेसन गरेको। अर्को छ हादा भर देख्नुभयो भने चाहिँ नकराइकन तपाईँले हादालाई हे छुसेयो अथवा हे छुसी गेसयो भनेर पनि प्रयोग गर्न सकिन्छ। हाम्रो 11 च्याप्टरमा चाहिँ आ छुस्यो अ छुस्यो मात्रै छ, तर हाम्रो क्वेसनहरूमा इपिएसको क्वेसनहरूमा सेन्टेन्स लेख्ने क्रममा कुनै न कुनै प्याराग्राफमा यो आ छुसी गेसयो अ छुसी गेसयो पनि देख्न सकिन्छ हामीले। त्यही भएर हामीले सँगै पढेको हाम्रो बुकमा चाहिँ आ छुस्यो अ छुस्यो मात्रै छ है। अब ल हेर्नुहोस् है त, सादा भने किन्नु, सादाको भिएसटी के भयो? सा बाँकी रह्यो। के साउन्ड छ यसमा भन्नु त? आ साउन्ड छ। आ आएपछि के हुन्छ? सा प्लस आ छु से यो आ साउन्ड आएपछि आ छुसे हुन्छ, सा छुसे हो। अब हामीले यसको यो साको यो आ र यो आ मध्ये एउटा आ लिने, एउटा सा लिने है, एउटा आ लिएपछि एउटा सा भयो अनि छुसे हो, सा छुसे हो भनेको किनी दिनुहोस् हुन्छ। यो आ छुस्यो, अ छुस्यो, य छुस्यो, इ छुस्योले के जनाउँछ? इ दिनुहोस् भन्ने अर्थ दिन्छ। जस्तै सा छुसी गेसयो पनि भन्न मिल्छ, छुसी गेसयो भने किनिदिनुहुन्छ भनेर क्वेसन गरेको। अब अर्को हेर्नुहोस् है त, खाँदा, त्यहाँ सादा र खाँदा उस्तै उस्तै छ, यहाँ आ साउन्ड छ, आ लेख्नुहोस्, आ आएसी आ छु से यो लाग्छ। हो कि होइन हेर्नुहोस् है त। कि ओ र आ साउन्ड अनि आ छुस्यो भनेको छ नि, त्यो माथि टेली गरौँ है त। खादाको भिएसटी खा भयो, यहाँ आ साउन्ड छ, आ आएपछि यो आ छुस्यो लेख्ने हो, आ छुस्यो लेख्ने हो। अनि यो आ र यो आ मध्ये एउटा आ लिने हो, खा भयो, अनि छुस्यो बाँकी छ यहाँ लेख्नु। खा छुस्यो भनेको जानु प्लस इ दिनुहोस्, गइदिनुहोस्, जाइदिनुहोस् हुँदैन, गइदिनुहोस् भन्ने हुन्छ। अनि यसमा पनि आ छुसी गेसैको सट्टामा पनि हामीले यो आ र यो आ मध्ये एउटा लिने अनि छुसी गेसै भने खा छुसी गेसै भनेको गइदिनुहुन्छ भनेर क्वेसन गरेको हुन्छ। अब अर्को हेर्नुहोस् त मग्दा। मग्दाको चाहिँ के हुन्छ भन्नुलाई भने दा हटाएपछि मग छ, के साउन्ड छ यसमा हेर्नु त, यसमा अ साउन्ड छ, अ आएपछि के हुन्छ, कि अ आएपछि के हुन्छ, अ छुसे हुन्छ। अब यहाँ लेख्नुहोस् मग छु से यो अथवा मग छु सी गेस स यो, मग छुसी गेस यो खाइदिनुहुन्छ कि खाइदिनुहुन्छ भनेर क्वेसन गरेको हुन्छ है। अब यसै गरी अरू त आन्ता छ, आन्तामा दा हटाइदिनुहोस्। दा हटाएपछि भिएसटीमा आ साउन्ड आएको छ, आ आएपछि आ छुसे हो, आन्जा छुसे हो, बसिदिनुहोस्, आन्जा छुसी गेसयो बसिदिनुहुन्छ, क्वेसन मार्क भयो। चिक्दा भनेको फोटो खिच्नु, चिक्दाको दा हटाउस् हैन, दा हट्यो हैन, दा हटेपछि ई साउन्ड आएर फाछिम छ, त्यसो आयो भने के हुन्छ, ई साउन्ड आएर फाछिम आयो भने अ जुसे हो, चिग जुसी गेसयो अथवा चिग जुसे हो। सादिन चोम चिग जुसी गेसयो, फोटो यसो खिचिदिनुहुन्छ भनेर क्वेसन गरेको छ, चिग जुसी गेसयो। खोङ्बु हादा हेर्नुहोस्, खोङ्बु हादा भने अध्ययन गर्नु, खोङ्बु हादाको खुम्बु हे छुसे भयो, अध्ययन गरिदिनुहोस्, खुम्बु हे जुसी गेसयो अध्ययन गरिदिनुहुन्छ कि अथवा अध्ययन गरिदिनुहुन्छ भनेर क्वेसन गरेको हुन्छ है। अब थोप्ता, थोप्ता भनेको चाहिँ के हुन्छ भन्नुलाई भने यो चाहिँ फुलग्युचिक हो। थोप्तामा ब फाचिम छ, ब हट्छ र ब हटेर यहाँ ओ साउन्ड आएकोले वा हुन्छ, थोवा जुसेयो भनेको सहयोग गरिदिनुहोस्, थोवा जुसी गेसयो सहयोग गरिदिनुहुन्छ, त्यस्तो अर्थ पनि लाग्छ यसले। खेदा, खेदाको चाहिँ अन गर्नुहुन्छ, खेदाको बिएसटी ख भयो, यसमा चाहिँ अरू कुनै साउन्ड छैन, हामीले माथि लेखेको साउन्ड छैन, त्यही भएपछि एकैचोटि यो चाहिँ ख जुसेयो भन्न पाइन्छ। ख जुसेयो भनेको अन गरिदिनुहोस्, ख जुसी गेसयो अन गरिदिनुहुन्छ भनेर भनेको छ है। फिल्लिदा, फिल्लिदा भने सापट्टि दिनु, फिल्लिदाको बिएसटी फिल्ली भयो, फिल्लीमा के साउन्ड छ, ई साउन्ड छ, ई आएपछि के हुन्छ, लास्टको ईलाई य गरेर छुसे हो, फिल्लिया जुसे हो, सापट्टि दिनुहोस्, फिल्लिया जुसी गेसयो सापट्टि दिनुहुन्छ। यो दिनुहोस् भन्नु र दिनुहुनेछ भन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ अझै पोलाइट भएर बोलेको हुन्छ हैन, त्यस्तो अवस्थामा चाहिँ हामीले फिल्लिया जुसी गेसयो भनेर प्रयोग गर्छौँ। अर्को त सुदा, सुदा भनेको लेख्नु। अब यो चाहिँ के हुन्छ भन्नुलाई भने सुदाको चाहिँ भिएसटी के भयो, सु भयो है। भिएसटीमा ऊ साउन्ड आएर फाछिम छैन र अगाडि कुनै पनि साउन्ड छैन भने यो ऊ हटेर हामीले अयो लाग्छ भनेर हामीले पढेका थियौँ इन्फर्मल ग्रामरमा। हो, आज चाहिँ म तपाईँलाई के पढाउँदैछु भने यो योको ठाउँमा चाहिँ छुसेयो लेख्नुहोस् भनेर पढाउँदैछु मैले। छु से यो स छुसे हुन्छ। सुदा हेर्नुहोस् त, सुदाको बिएसटी सु भयो, यो ऊ हट्छ, ऊ हटेर अ जुस्यो लाग्छ, अनि यो अलाई सलाई चाहिँ यो अ यहाँ गएर स जुस्यो हुन्छ। स जुस्यो भनेको लेखिदिनुहोस्, प्रयोग गरिदिनुहोस् भन्ने अर्थ लाग्छ। थुत्ता, थुत्ता भने सुन्नु, थुत्ताको बिएसटी के हुन्छ, थुत हुन्छ। थुतको तल के हुन्छ, यो द फाछिम छ, द को ठाउँमा के लाग्छ, द को ठाउँमा र लेखेर यसलाई हामीले दलाई चाहिँ र लेखेर अनि थु र यो भनेर बनाएको थियौँ नि, द फुल्ग्यु छिक इन्फर्मल फर्ममा लैजाँदाखेरि द फाछीमा आयो भने द को ठाउँमा र लेख्नुपर्छ भनेर हामीले भनेका थियौँ। हो, यसमा पनि त्यही हो, द को ठाउँमा र लेखेँ अनि अ जुस्यो भनेको थुर जुस्यो भनेको सुनि दिनुहोस्, थुर जुसी सयो सुनि दिनुहुन्छ भनेर भनेको छ। अर्को छ सोगे हादा, सोगे हादा भनेको परिचय गर्नु है, सोगे हादा परिचय गर्नु, सोगे छुसेयो परिचय गरिदिनुहोस्, सोगे जुसी सयो परिचय गरिदिनुहुन्छ। त्यस्तो अवस्थामा हामीले हादा भएर आयो भने नकराइकन हादामा चाहिँ के लाग्छ हेर्नुहोस् त, माथि के लेखेको छ, यी हादा भएर आयो भने हे जुसेयो अथवा हे छुसी गेसयो भनेर लेख्नुपर्छ भनेको छ नि। यो हे छुसी गेसयो भनेको हे जुसेयो भन्दा अझै पोलाइट फर्म हो, अझै विनम्र भएर नम्र भएर बोलेको भाषा हो यो है। अब 12 को सक्यो, 13 को है त। आन्ने हादा भनेको छ, आन्ने हादा भनेको जानकारी गर्नु, आन्ने छुसेयो जानकारी गराइदिनुहोस्, आन्ने जुसी गेसयो मलाई जानकारी गराइदिनुहुन्छ भनेर भनेको छ। कुदा, कुदाको पनि कुदाको दा हटाइदिनुहोस्, ऊ साउन्ड आयो, ऊ आएपछि के हुन्छ, ऊ हट्छ र हामीले कयो हुन्छ भनेर पढेको थियौँ नि। हो, आज चाहिँ योको ठाउँमा हामीले के जोडेका छौँ, छुसेयो जोडेका छौँ। क छुसे यो कुदा भनेको अफ गर्नु, क छुस्यो भनेको अफ गरिदिनुहोस्, क जुसिगेसयो अफ गरिदिनुहुन्छ भनेर भनेको छ है। अर्को छ फनेक हादा। फनेक हादा भनेको अनुवाद गर्नु, तपाईँले इङ्ग्लिसमा लेखेकोलाई कोरियनमा ट्रान्सलेट गर्नु, कोरियनमा लेखेकोलाई नेपालीमा ट्रान्सलेट गर्नु, त्यसलाई फनेक भनेको अनुवाद गर्नु। फनेखे जुसेयो अनुवाद गरिदिनुहोस्, फनेखे जुसिगेसयो अनुवाद गरिदिनुहुन्छ भनेर भनेको हुन्छ है। ल, अब हामीले अरू सेन्टेन्स पनि हेरौँ है। सुदा छनुवा बनो स जुसेयो। अब माथि पनि हामीले सुदाको प्रयोग गरिसकेका छौँ, सुदाको ऊ हट्छ र स छुसेयो हुन्छ। स छुसेयो भनेको लेखिदिनुहोस्, छनुवा बनुरुल स छुसेयो फोन नम्बर लेखिदिनुहोस् भन्ने अर्थ लाग्छ। थुत्ता, थुत्ता भने सुन्नु। अब यहाँ के लेखेको छ, छे इयागिरुल चोम थुर जुसेयो। छे भनेको मेरो, इयागी भनेको कुरा, मेरो कुरा चाहिँ चोम भनेको यसो, थुर जुसेयो भनेको सुनिदिनुहोस्, थुत्ताबाट आएको थुर जुसेयो मेरो कुरा सुनिदिनुहोस्। फुरुदा, फुरुदा भनेको गाउनु, बोलाउनु। अब हेर्नुहोस् है त, फुरुदाको कसरी हुन्छ म बुझाउँछु है। फुरुदा भनेको बोलाउनु हुन्छ है, बोलाउनु अथवा गीत गाउनु। अब फुरुदाको भिएसटी के हुन्छ भन्नुला भने रु हुन्छ। अब इन्फर्मल फर्ममा लैजाँदा फेरि मैले तपाईँलाई के सिकाएको थिएँ, यो रु हट्छ, रु हटेर रु भन्दा अगाडि उ साउन्ड छ भने र र यो लाग्छ भनेर सिकाएको थिएँ, फुल्ल यो हुन्छ भनेर सिकाएको थिएँ हो नि। अब आज चाहिँ मैले के सिकाएको छु, लास्टको योमा छुसेयो लेख्नुहोस् भनेर सिकाएको छु। यो छुसेयो के हुनेछ, फुल्ल छुसेयो भनेको बोलाइदिनुहोस्। अब रागो भनेको भनेर भन्ने जनाउँछ है, रागो भनेको भनेर भन्ने जनाउँछ। मिन्सु रागो फुल्ल जुसेयो भनेको मिन्सु भनेर बोलाइदिनुहोस्, मलाई बोलाउनुहोस् भनेर भनेको अर्थ लाग्छ। कसैले मलाई मेरो नाम यो हो, मलाई यो भनेर बोलाउनुहोस् भनेर तपाईँले भन्नु पर्यो भने आफ्नो नाम भन्ने हैन, आफ्नो नाम भन्ने, फाछिम छ भने यी रागो भनेर भन्ने, नाउन फाछिम छैन भने रागो भनेर फुल्ल छुसेयो भन्नुभयो भने यो भनेर डट भनेर बोलाउनुहोस् भनेर भनेको अर्थ लाग्छ। मुनुल चोम थादा जुसेयो भनेको छ। मुन भनेको ढोका, चोम भनेको थात्ता भने के हो, बन्द गर्नु, थात्ताको आस आउन थादा जुसेयो भनेको बन्द गरिदिनुहोस्, ढोका यसो बन्द गरिदिनुहोस्। साजिन चोम चिग जुसी गेसयो, चिग्दा भनेको फोटो खिच्नु, साजिन चोम चिग जुसी गेसयो फोटो खिचिदिनुहुन्छ भनेर भनेको छ। यसमा चाहिँ चिग्दाको दा हटाइदिनुहोस्, इआर फाछिम छ, इआर फाछिममा आयो भने अ जुसी गेसय हुन्छ, चिग छोसी गेसयो हुन्छ, गेस चिग जुसी गेसयो भनेर भनेको हुन्छ है त। ल ठिक छ, अब हामी जाउँ। हामीले हिजोको क्लासमा के पढेका थियौँ भन्नुला भने भिएसटी प्लस उल्कायो अथवा भिएसटी प्लस रिउल्कायो भनेको यसले औ भन्ने अर्थ दिएको छ भनेर पढेका थियौँ नि है। भिएसटी प्लस उल्कायो, भिएसटी प्लस रिउल्कायो। तपाईँलाई के टक्र्याउँ, मोद रिल्कायो पढेको किन हामीले, मोल थुरिल कायो, मोल थ्रिल्कायो भने के टक्र्याउँ के दिउँ भनेर भनेको नि। अनि यो सुनेपछि हामीले के भनेको थियौँ, मूल छुसेयो भनेर एन्सर दिएका थियौँ। कुन क्वेसनमा, म थ्रिल्कायो भनेर सोधेको क्वेसनमा।
के दिउँ भनेर गरेको क्वेसनमा मलाई यस्तो कुरो दिनुहोस् भन्दाखेरि मूल छुस्यो भनेर हामीले हिजो पढेका थियौँ। अब आजको ग्रामरमा हेर्नु है त, ओ र आ आएमा आ छुस्यो अ छुस्यो भन्ने माथि पढिसकेका थियौँ नि हामीले है। अब ओ र आ आएमा आ थ्रिल्कायो, अ ओ ओ र इ आएमा अ थ्रिल्कायो, इ आर फाछिम नआयो भने य थ्रिल्कायो र है य थुरिल्कायो र हादा आयो भने हे दुरिल्कायो भनेर हामीले यो ग्रामर छ। अब चाहिँ है यसको अर्थ चाहिँ के हुन्छ भने यी दिउँ भन्ने अर्थ लागेको हुन्छ, गरिदिउँ, तपाईँलाई यस्तो गरिदिउँ, सिकाइदिउँ हैन, यो बनाइदिउँ भनेर भनेको हुन्छ। अनि हुन्छ बनाइदिनुहोस् भन्दाखेरि चाहिँ हामीले फेरि एन्सरमा चाहिँ हामीले आ छुस्यो अ छुस्यो भनेर प्रयोग गर्नुपर्छ है। यो थुरिल्कायो भने चाहिँ गरिदिउँ भनेको, यो चेन्ज गर्ने तरिका पनि यही हो। भिएसटीमा ओ र आ साउन्ड आएमा आ, ओ र आएमा आ, यो साउन्ड आएमा अ, यो साउन्ड आएमा अ, इ आएमा य, हादा आएमा हे भने जस्तै यो पनि त्यही हो। तर पछाडिको थुरिल्कायो र छुस्योमा चाहिँ थुरिल्कायो भनेको चाहिँ क्वेसन गरेको हुन्छ, यी दिउँ भनेको क्वेसन गरेको हुन्छ, हुन्छ गरिदिनुहोस् भन्दाखेरि चाहिँ छुस्यो भनेर क्वेसन एन्सर दिएको हुन्छ। यहाँ जस्तै उल्कायो गरिदिउँ यस्तो हुन्छ, के दिउँ मो थुरिल्कायो अनि मूल छुस्यो सागुवा छुस्यो भनेर हामीले यसमा भनेको थियो नि। के दिउँ भन्दा यसमा भनिएको थियो, यस्तो दिनुहोस् भनेर हिजोको ग्रामर पढाएको थियो भने आजको ग्रामरमा चाहिँ यस्तो यस्तो गरिदिउँ हुन्छ गरिदिनुहोस् भनेर त्यो भनेको छ। अब हामी अरू एक्जाम्पल हेरौँ है त। यो हादा हो, हादा भरमा हे जुसे हो है। मूल चोम थादा दुरिल्कायो भनेको छ हेर्नु है त। अब मुन भनेको ढोका, यसो थात्ता भनेको के हो? थात्ता भनेको बन्द गर्नु होइन, थात्ताको दा हटाइदिनुहोस्, द फाचिमा आयो, यहाँ आ साउन्ड छ, आ आएपछि आ दुरिल्कायो, थादा थुरिल्कायो, थादा दुरिल्कायो भनेको बन्द गरिदिउँ भनेको, तपाईँलाई प्रस्ताव गरेको, यो म ढोका बन्द गरिदिउँ, झ्याल बन्द गरिदिउँ, यसो गरिदिउँ भनेर भनेको। अनि उसले के भन्यो, ने चोम मुन चोम थादा छुसेयो। यहाँ चाहिँ के भन्यो, आ छुस्यो भन्यो, यहाँ के भन्यो, आ थुरिल्कायो भन्यो, गरिदिउँ हुन्छ गरिदिनुहोस् भन्यो। ल दुईको हेर्नुहोस् त, नमो थवयो, थप्ता भनेको गर्मी हुनु, थप्ता भनेको के हो, थप्ता भनेको गर्मी हुनु, थप्ताको बियास्ती थप भयो। अब यो ब हट्छ, ब हटेर के लाग्छ त, वयो लाग्छ। थवयो भनेको गर्मी छ, नमो थवयो ज्यादै गर्मी भयो। छाङमुन चोम एर दुरिल्कायो, छाङमुन भनेको झ्याल, चोम भनेको यसो, एल्ला भनेको थाहा छ, एल्ला भनेको खोल्नु, एल्लाको भिएसटीमा य आएर र फाचिम छ, यो साउन्ड आयो भने अदुरिल्कायो हुन्छ, ओ र आ भन्दा फरक साउन्ड आयो भने अदुरिल्कायो हुन्छ। ए र थुरिल्कायो, ए र थुरिल्कायो भनेको खोलिदिउँ भनेको छ, एल्लाबाट आएको ने ए र छुसेयो, यहाँ चाहिँ एन्सरमा चाहिँ ए र छुसेयो वाला ग्रामर लागेको, ए र छुसेयो खोलिदिनुहोस्। छारी आन्ने दुरिल्कायो भनेको छ, छारी भनेको सिट, आन्ने हादा भनेको जानकारी गराउनु, आन्ने दुरिल्कायो जानकारी गराइदिउँ, छारी रोल आन्ने छुसेयो। अब यहाँ चाहिँ आन्ने छुसेयो, आ छुसेयो, अ छुसेयो, हे छुसेयो, हादा आएपछि हे छुसेयो, हादा आएपछि हे दुरिल्कायो। सिट जानकारी गराइदिउँ हुन्छ, सिट जानकारी गराइदिनुहोस्। यी मुनफप चोम खारुछा दुरिल्कायो अरे, खारुछिदा भनेको छ, खारुछिदामा के हुन्छ, खारुछि भन्ने साउन्ड आयो, ई भन्ने साउन्ड आयो, ई आएपछि के हुन्छ, खारुछ दुरिल्कायो भन्ने हुन्छ, खारुछ दुरिल्कायो। यी मुनफप चोम खारुछ दुरिल्कायो, यो ग्रामर चाहिँ यसो सिकाइदिउँ ने, खारुछ छुसेयो, आ छुसेयो, अ छुसेयो, ए छुसेयो, खारुछ छुसेयो। यो प्रस्ताव गर्यो, क्वेसन गर्यो, यो तलको चाहिँ हुन्छ सिकाइदिनुहोस् भनेर एन्सर दियो। छे माल चोम थुर जुस्यो अरे, छे भनेको मेरो, मारुल भनेको कुरा, चोम भनेको थुर जुस्यो भनेको सुनिदिनुहोस्, थुत्ताबाट आएको थुर जुस्यो। छनछनी मारे जुस्यो, बिस्तारै बिस्तारै कुरा गरिदिनुहोस्, माल हे जुस्यो कुरा गरिदिनुहोस्। यी मुन्जेका अरेवस फुर जुसिगेसयो अरे, यी भनेको यो मुन्जे भनेको समस्या, यो समस्या चाहिँ अरेवस भनेको छ नि, कहाँबाट आएको, अरेप्ताबाट आएको, यहाँ अरेप्ता, अरेप्ताको भिएसटी के हुन्छ? अरेप हुन्छ। ब फाच्छिम छ, ब हट्छ र आश अस लगाउँदाखेरि वस हुन्छ। अरेवसको अर्थ हुन्छ गाह्रो भएर। यो क्वेसन चाहिँ गाह्रो भएर फुरजुसिगेस यो समाधान गरिदिनुहुन्छ भनेर भनेको चाहिँ फुल्दा हो। फुल्दाको दा हटाइदिनुहोस् अनि ऊ साउन आएपछि अजुसिगेस हुन्छ, फुरजुसिगेस यो समाधान गरिदिनुहुन्छ। अर्को छ छनेगे कम्प्युटर चोम कोछ जुसिगेस यो अरे। कोछिदा हेर्नुहोस् त, कोछिदा भनेको मर्मत गर्नु है। छनेगे भनेको बेलुका, यो ए कहाँबाट आएको? समय जनाउने शब्दको पछाडि ए लाग्छ। छनेगे कम्प्युटर भने कम्प्युटर चोम यसो कोछ जुसिगेस यो मर्मत गरिदिनुहुन्छ। कोछिदा रिपेयर गर्नु, मर्मत गर्नु, कोछे जुसिगेस यो। कोछिदामा के हुन्छ? खोछिदामा साउन्ड के छ? ई साउन्ड छ। दा हटाएपछि ई साउन्ड छ। ई आएपछि के हुन्छ? य छुसी गेस यो हुन्छ, छुसी गेस यो। बेलुका कम्प्युटर मर्मत गरिदिनुहुन्छ। थ चोम थ जुसी गेस यो मलाई सहयोग गरिदिनुहुन्छ। ने मोल थोवा दुरिलकायो, उल्कायो भनेर आदुरिलकायो अदुरिलकायो भनेको यी दिउँ भन्ने थियो नि। यसमा चाहिँ नौमा चाहिँ हेर्नुहोस् के छ भने छ चोम थोवा जुसी गेस यो मलाई सहयोग गरिदिनुहुन्छ। ने हुन्छ, म सहयोग गरिदिन्छु, तर म थोवा दुरिलकायो के चाहिँ सहयोग गरिदिउँ त्यसो भए भनेर भनेको छ है। के सहयोग गरिदिउँ। दसमा के लेखेको छ? यी पाङ्गुल फोङथुए चोम न छुसेयो। नत्था भनेको राख्नु, नत्थाको भिएसटी के हुन्छ? नत्थाको भिएसटी दा हटाएर न हुन्छ, अ आउँछ। अ आएपछि के हुन्छ? यो न अ छु से यो। यी पाङ्गुल फोङथुए चोम न छुसेयो, यो ब्रेड चाहिँ फोङथु भने थैलोमा न छुसेयो राखिदिनुहोस्। आ छुसेयो अ छुसेयोको ग्रामर यी दिनुहोस् भन्ने ग्रामर यहाँ लाग्यो। 11को चाहिँ के भनेको छ यसमा भने खाबाङ्गुल थुर दुरिल कायो अरे। थुर दुरिल कायो उल्कायो भनेको के हो? औ हो नि त। थुर दुरिल कायो भने उचालिदिउँ भनेको नि। हेर्नु है त, कहाँबाट आएको भने थुल्दाबाट आएको। थुल्दा, थुल्दा भने उचाल्नु। थुल्दाको भिएसटी के भयो? थुल भयो। के साउन्ड छ यहाँ? ऊ साउन्ड छ। ऊ आएपछि के हुन्छ? अ थु रिल का यो। खाबाङ उल थुर दुरिल कायो झोला उचालिदिउँ ने हुन्छ। थुर जुसेयो उचालिदिनुहोस्। आ जुस्यो अजुस्यो। यो माथिको चाहिँ यस्तो गरिदिउँ भने क्वेसन गरेको छ, यो चाहिँ हुन्छ गरिदिनुहोस् भनेर एन्सर दिएको छ है। उचालिदिउँ, थुर जुस्यो उचालिदिनुहोस्। खोमाप सुविधा तपाईँलाई धन्यवाद। झोला उचालिदिनु भएकोमा तपाईँलाई धन्यवाद भन्दाखेरि ने थोर जुसेयो खोमाप सुविधा धन्यवाद। ल अब हामी बुकको हेर्छौँ है त। बुकमा के छ भने आ छुस्यो अ छुस्यो छ। अब ओ र आ साउन्ड आएको छ भने आ छुस्यो लाग्छ, अ उ इ साउन्ड आएको भने अ छुस्यो लाग्छ, आधा भरमा चाहिँ हे छुस्यो लाग्छ भनेर लेखेको छ। ओदाको हेर्नुहोस् त, ओदाको वा छुस्यो हुन्छ। कसरी हुन्छ? ओदा भनेको आउनु भयो, ओदाको भिएसटी ओ भयो, ओ आएपछि के हुन्छ? आ छुस्यो हुन्छ, आ छुस्यो हुन्छ। अब यो ओ र आ हामीले कमन लिनुपर्छ, यसरी वा हुन्छ अनि छु से यो वा छुस्यो भनेको आइदिनुहोस् हुन्छ। इग्दाको हेर्नुहोस् त, इग्दाको दा हटाउनुहोस्, दा हटाएपछि ई साउन्ड आएको छ हो कि होइन? हेर्नुहोस् त यहाँ इग्दाको दा हटाएपछि ई साउन्ड आएको छ, ई आएपछि अ छुस्यो, इल्ग छुस्यो पढिदिनुहोस् भन्ने हुन्छ। अर्को छ हाँदा छ, हाँदामा के हुन्छ? हे छुसे हुन्छ, एउरी हे छुसे भनेको खाना बनाइदिनुहोस् भन्ने अर्थ लाग्छ। अब अहिले भर्खर माथि भनेको थियो नि हामीले आ थुरिल्कायो अ थुरिल्कायो य थुरिल्कायो यस्तो गरिदिउँ भन्दाखेरि हुन्छ, गरिदिनुहोस् भन्दाखेरि चाहिँ हामीले आ आ आ छुस्यो भनेर यहाँ हामीले पढिसक्यौँ। ल यसमा पनि आएको छ हेर्नुहोस् है त। कसैलाई केही प्रस्ताव गर्दाखेरि यस्तो गरिदिउँ भनेर भन्नु पर्दा चाहिँ आ थुरिल्कायो अ थुरिल्कायो हुन्छ, हुन्छ गरिदिनुहोस् भनेर भन्न पर्यो भने चाहिँ हामीले आ छुस्यो भनेर भन्नुपर्छ। जस्तै हेर्नुहोस् त एकमा नमु थवयो भनेको छ, नमु थवयो ज्यादै गर्मी छ, थाङ्गुन चोम एर जुस्यो झ्याल यसो खोलिदिनुहोस् भनेर भनेको छ, रिक्वेस्ट गर्छ खोलिदिनुहोस्, एल्ला खोल्नु, एर जुस्यो खोलिदिनुहोस्। यी पाङ्गुल फोङथे चोम नजुस्यो, यी पाङ भनेको यो ब्रेड, फोङथु भने थैलोमा, चोम यसो, नत्था भने राख्नु, नछुस्यो भनेको राखिदिनुहोस्, झोलामा राखिदिनुहोस्। अब अर्को हेर्नु त, खाबाङुल थुर दुरिलकायो झोला उचालिदिउँ ने थुर जुसे हो होमाप्सुमिदा, उचालिदिनुहोस्, तपाईँलाई धन्यवाद, खामसामिदा। ल यो सक्नुहुन्छ है। अब दुई नम्बर हेर्नुहोस् त, होगी छरम आ छुसेयो अ छुसेरुल सायम यस मुन्जाङुल वानसँग आसेयो भनेको छ। फोगी छरम भनेको उदाहरण जस्तै आ छुसेयो अ छुसेयो भन्ने ग्रामर प्रयोग गरेर मुन्जाङ भनेको वाक्य चाहिँ वानसँग आसेयो भनेको पुरा गर्नुहोस्। फोगी भनेको यो छरम भने जस्तै आ छुस्यो अ छुस्यो भने हेर यो प्रयोग गरेर मुन्जाङ भनेको वाक्य, यो वाक्यलाई चाहिँ पुरा गर्नुहोस्, यहाँ लेखेको वाक्यलाई चाहिँ पुरा गर्नुहोस्। उन्दोङहारुल वानबुल हादा भनेको छ। उन्दोङहा भनेको स्पोर्ट्स सुज, वानबुल हादा भनेको रिफन्ड गर्नु। तपाईँले आज सामान किन्नुभयो, त्यो घर लैजानुभयो, हेर्नुभयो, मन परेन, फिर्ता लानु पर्यो, अनि त्यो सामान फिर्ता गरेर पैसा लिएर जानु पर्यो भने त्यसलाई वानबुल हादा भन्छ। अब वानबुल हादा भनेको रिफन्ड गर्नु, रिफन्ड गरिदिनुहोस् भन्नु पर्यो नि, यो ग्रामर लगाएर। यो ग्रामरको अर्थ हुन्छ यी दिनुहोस् भन्ने अर्थ लाग्छ। उन्दोङहारुल वानबुल हादालाई मात्रै हे छुस्यो छ, वानबुल हे छुस्यो भनेको रिफन्ड गरिदिनुहोस्, जुत्ता रिफन्ड गरिदिनुहोस्। ल अब अर्को हेरौँ है त, फोङथुए नत्था छ। फोङथुए नत्था भनेको थैलोमा राख्नु। नत्थाको भिएसटी के हुन्छ भन्नुला भने नत्थाको भिएसटी नथ हुन्छ। दा हटाएपछि के साउन्ड छ यहाँ? अ साउन्ड छ। अ आएपछि न अ छु से यो फोङथुए न छुस्यो भनेको थैलोमा राखिदिनुहोस्, फोङथुए न छुस्यो। अर्को छ यी पाङ्गुल फोजाङ आधा छ। यो ब्रेड फोजाङ आधा भने प्याक गर्नु, यो ब्रेड प्याक गर्नु। अब यी पाङ्गुल के हुन्छ अब हेर्नुहोस् त, फोजाङ आधा भर छ नि, आधा भरमा चाहिँ नकराइकन हे छु से यो फोजाङ हे छुस्यो भनेको प्याक गरिदिनुहोस् भन्ने अर्थ लाग्छ। यी पाङ्गुल फोजाङ हे जुस्यो प्याक गरिदिनुहोस्। यी उइरुल फाकुदा छ। उयु भनेको दुध, फाकुदा भनेको चेन्ज गर्नु। यी उइरुल फाकुदा यो दुध परिवर्तन गर्नु। यी उइरुल फाकुदाको भिएसटी के भयो? फाक्कु भयो। के साउन्ड छ यहाँ? उ साउन्ड छ। उ आएपछि के हुन्छ? अ हुन्छ। फाक्व छु से यो भन्ने हुन्छ। परिवर्तन गरिदिनुहोस् भनेर भनेको छ। आछिमे छनुवा हादा, आछिमे भनेको बिहान, छनुवा हादा भनेर फोन गर्नु। यो समय जनाउने शब्द भएकोले यहाँ ए पार्टिकल लागेको छ। आछिमे छनुवा हादाको आछिमे छनुवा आधा भर छ नि, आधा भरलाई के हुन्छ? हे छु से यो हुन्छ। आधा भरमा हे झुसे हो, हे छुसे हो। आधा भर छ नि यहाँ, आधा भरमा चाहिँ के हुन्छ? हे छुसे हो भनेर भनिन्छ। अर्को छ उम्सिकुल मान्दुल्दा। अब उम्सिक भनेको खाना भयो, मान्दुल्दा भनेको यो मान्दुल भयो, यसको दा हटाएपछि उ साउन्ड आयो, उ आएपछि के हुन्छ? अ हुन्छ। अ छु से यो, यसको अर्थ हुन्छ मान्दुरा छुस्यो भनेको बनाइदिनुहोस् भनेर भनिन्छ। ल योसँग रिलेटेड खालको अरू एक्स्ट्रा इक्जाम्पल पनि हेरौँ, तर सहिलो छ यो ग्रामर, खासै गाह्रो ग्रामर होइन, यो ग्रामर खासै गाह्रो ग्रामर होइन, सजिलो ग्रामर हो। अरू एक्स्ट्रा इक्जाम्पल पनि हेरौँ है त हामी है। यहाँ छ आ छुस्यो अ छुस्यो, आ छुस्यो, ओ र आ, भिएसटीमा ओ र आ साउन्ड छ भने, गोलो गरेको छ भने भन्न खोजेको भए आ छुस्यो लेख्नुहोस्। ओ र आ भन्दा फरक साउन्ड छ, ओ र आ छैन त्योभन्दा फरक साउन्ड छ भने अ छुस्यो लेख्नुहोस् भनेको। हादा भर छ भने के गर्नुहोस्? हे छुस्यो लेख्नुपर्छ भनेर सिकाएको छ है। जस्तै हेर्दा काग्दा भनेको चाहिँ है, काग्दाको दा हटाउनु पर्यो, पहिला भिएसटीको दाँत भरको दाँत हटाउनु पर्छ नै पर्छ, दा हटाएपछि भिएसटी निकाल्नु पर्यो। अनि काका छुस्यो भनेको घटाइदिनुहोस्, काग्दाको दा हटाउनुहोस्, आ साउन्ड छ, काका छुस्यो घटाइदिनुहोस्। खादाको दा हटाउनुहोस्, आ आउँछ, अनि यहाँ ग्रामरको आ हो, ग्रामरको आ र यो आ मध्ये एउटा आ लिने, खा छुस्यो भनेको गइदिनुहोस्। फोदा हेर्नुहोस् त, फोदाको दा हटाएपछि के छ यहाँ? फोदा भन्ने भरको दा हटाएपछि फो छ, फोमा के लाग्छ? आ हुन्छ, अनि फो र आ मिलाउँदा के हुन्छ? फा हुन्छ। अनि छुस्यो भनेको हेर्नुहोस्, फा जुस्यो भनेको हेरिदिनुहोस्। नत्था, नत्थाको नछुस्यो राखिदिनुहोस्। फाकुदाको दा हटाउनुहोस्, फाकु हुन्छ, उमा अ साउन्ड आउँछ, फाक्को छुस्यो भनेको यसरी हुन्छ, फाक्कुदा भयो हैन। फाक्कुदाको भिएसटी के हुन्छ? फाक्कु हुन्छ। उ साउन आयो, उ आएपछि इ अ भनेको छ नि यहाँ, यो अ लेख्नुहोस् है, अ अनि छुसेयो भनेको फाक्क छुसेयो भनेर लेख्नु पर्यो। थुत्ता, थुत्तालाई चाहिँ स्टार दिएको छ, यो भनेको अपवाद, नियम नलाग्ने ग्रामर भनेको। थुत्तामा द को ठाउँमा र लेख्नुपर्छ। थोरा जुस्यो भनेको थुत्ता भने सुन्नु, थोरा जुस्यो भनेको सुनिदिनुहोस्। अर्को छ फोजाङ हादा छ, फोजाङ हादामा हादा भर्छ, हादा आयो भने हे छुसे हुन्छ, फोजाङ हे छुसे हो, प्याक गरिदिनुहोस्। खेवन हादा छ, हादा भर आयो, हादा भरलाई हे छुसे हुन्छ, खेवने छुसे हो, एक्सचेन्ज गरिदिनुहोस्, परिवर्तन गरिदिनुहोस्। वानबुल हादामा छ, हादा छ, हादा भरमा के हुन्छ? वानबुले जुसे हो, रिफन्ड गरिदिनुहोस् भनेर भनेको छ है। ल अब हामीले एक्स्ट्रा ग्राम, अब हामीले अरू एक्जाम्पलहरू हेरौँ। अब हामीले अरू एक्जाम्पलहरू हेरौँ। यी खाबाङुल फोजाङे छुसेयो भनेको छ है। यो खाबाङ भन्ने झोला चाहिँ फोजाङ आधा प्याक गर्नु, यो झोला चाहिँ प्याक गरिदिनुहोस् भनेर भनेको छ। उसले ने अल्गेसिमिदा, हस् हुन्छ मैले बुझेँ, हुन्छ म गरिदिन्छु भनेर भनेको छ। यो आजुस्यो अजुस्योमा यो ग्रामर लाउनु चाहिँ कसैलाई केही कुरा रिक्वेस्ट गरेको हैन, धेरै रिक्वेस्ट गरेको अर्थ लाग्छ है त। अब अर्को छ तल चाहिँ तपाईले बनाउने हो आन्ताको दा आन्दा जुस्यो बसिदिनुहोस्। सादा हेर्नुहोस् है त, सादाको भिएसटी के छ? आ साउन आउँछ, आ आएसी सा छुस्यो नै हुन्छ। सादा भने प्याक गर्नु, प्याक गरिदिनुहोस्। ओदा छ, ओदाको भिएसटी ओ भयो, ओ र आ वा हुन्छ, वा छुस्यो हुन्छ, वा छुस्यो भनेको आइदिनुहोस् भनेको। अर्को छ मान्दुल्दा, मान्दुल्दा हटाउनुहोस्, उ आएपछि मान्दुरा छुस्यो भनेको बनाइदिनुहोस् भनेको हुन्छ। अर्को छ नत्था, नत्थाको दा हटाउ अ साउन आयो, अ आएपछि न अ छुस्यो भनेको राखिदिनुहोस् भन्ने अर्थ लाग्छ। अब इग्दाको हेर्नुहोस् त, इग्दाको भिएसटी इग भयो, यसमा के छ? इ साउन आएर फाछिम छ, इ साउन आएर फाछिम छ भने इल्ग छुस्यो हुन्छ, इल्ग छुस्यो भनेको पढिदिनुहोस् हैन। अनि हादा भरमा चाहिँ जहिले पनि हे छुस्यो हुन्छ, एउरी हादाको एउरी हे छुसेयो अथवा वानबुल हादाको वानबुल हे छुसेयो हुन्छ है। यसरी यो चाहिँ हामीले यी भरमा चाहिँ आ छुस्यो, यिनीहरूमा अ छुस्यो र यसमा हे छुस्यो लेखेर यो वर्डलाई चाहिँ चेन्ज गर्न पर्यो है। अब तल दुई तिनवटा एक्जाम्पल छ, एक्जाम्पल पनि हेरौँ। खोगी छरम उदाहरण जस्तै आ छुस्यो अ छुस्यो, आ छुस्यो अ छुस्यो, सायङ यस प्रयोग गरेर मुन्जाङ भनेको यो वाक्य हैन, वानसङ आधा भनेको पुरा गर्नु, पुरा गर्नुहोस् भनेको छ है। यहाँ ओदा भनेको छ अनि सामुसिल यहीँ लेखेको छ, अनि ओदालाई चाहिँ वा जुस्यो बनाएको छ नि, सामुसेले वा जुस्यो भनेको अफिसमा आइदिनुहोस् भनेको है। अब यहाँ हेर्नुहोस् त, यहाँ काक्दा भनेको छ, काक्दा भने घटाउनु, छोम फिसायो भनेको छ, यसो महँगो भयो, केही सामान किन्न जानुभयो तपाईँले, त्यो बेलामा चाहिँ पसलमा केही महँगो छ, ओ कस्तो महँगो भयो, यसो घटाइदिनुहोस् न भनेर भन्नु पर्यो भने चोम फिसायो, काक्दाको भिएसटी काक भयो, आस आउँछ, आ आएसी आ छुसेयो, काका छुस्यो भनेको घटाइदिनुहोस्, यसो महँगो छ घटाइदिनुहोस्। अर्को छ मान्दुल्ला, छनेगुल, मान्दुल्ला गरेर के हुन्छ? मान्दुल हुन्छ, मान्दुल्लाको दा हटाएपछि मान्दुल भयो, ऊ साउन आएपछि के हुन्छ? मान्दुर छुसेयो बनाइदिनुहोस्। छनेगुल मान्दुर जुसेको अर्थ हुन्छ बेलुकाको खाना बनाइदिनुहोस्। यो आछिम छमसिम छनेक भन्दा पछि उल आयो भने त्यसले खाना जनाउँछ। आछिमुल मान्दुर जुसेयो बिहान खाना बनाइदिनुहोस्, छमसिमुल मान्दुर जुसेयो दिउँसो खाना बनाइदिनुहोस्, छनेगुल मान्दुर जुसेयो बेलुका खाना बनाइदिनुहोस्। अर्को छ फोजाङ आधा, यी पाङ्गुल फोजाङ आधा हेर्नु है त, फोजाङ, फोजाङमा के छ? हादा भर छ नि, हादा भर के हुन्छ? फोजाङ हे छो से यो प्याक गरिदिनुहोस्। अर्को छ खेवन आधा, उन्दोङ हाँगा चोम खयो, खयो भनेको खुदाबाट आएको है, खुदा भनेको ठुलो हुनु हो, खुदाको भिएसटी खु भयो, यहाँ फाछिम छैन, अगाडि कुनै पनि साउन्ड छैन भने हामीले ऊ पनि हटेर अयो लाग्छ भनेर हामीले सिकाएको थियौँ इन्फर्मल पढ्दाखेरि।
उन्दुङहागा चोम खयो भनेको छ, जुत्ता यसो ठुलो भयो, ठुलो भयो भने के गर्नु पर्छ त? एक्सचेन्ज गर्नु पर्यो नि। खेउ वान हादाको खेवान हे छु से खेवान हे छु से हो, यसरी यो युज हुन्छ। अर्को छ वानबुल हादा यी ओसुल वानबुल हादा के हुन्छ? वानबुल हादाको वानबुल हे छु से यो वानबुल हे छु से हो। अर्को छनुवा हादा, छनुवा हादाको चाहिँ के हुन्छ? नेल आछिमे छनुवा, नेल आछिम भनेको भोलि बिहान चाहिँ छनुवा हादा के हुन्छ? छनुवा हादामा के हुन्छ? हे छु से यो लाग्छ। यसरी भोलि बिहान चाहिँ फोन गरिदिनुहोस् भनेर यसरी भनेको छ। अब तपाईँले यो च्याप्टरको ग्रामर के बुझ्नु पर्यो भने कुनै पनि भरमा ओ र आ साउन्ड आएको छ भने, ओ र आ साउन्ड आएको छ भने आ छुस्यो लेख्नु पर्यो। ओ र आ भन्दा फरक साउन्ड छ भने अ छुस्यो भन्नु पर्यो र हादा भर्छ भने हे छुस्यो भनेर प्रयोग गर्नु पर्यो। यो थुरिल्कायो, आ थुरिल्कायो, अ थुरिल्कायो, य थुरिल्कायो, हे थुरिल्कायो भनेको चाहिँ यस्तो गरिदिउँ भनेर भनेको हुन्छ। हुन्छ गरिदिनुहोस् भन्दाखेरि यो ग्रामर आ छुस्यो अ छुस्यो प्रयोग गर्नु पर्यो है त। अनि अरू नर्मल भाषामा नर्मल कुरामा चाहिँ जस्तै यो साउन्ड गरेर मात्रै चेन्ज गर्दाखेरि चाहिँ ओ र आ आयो भने आ छुस्यो, यो साउन्ड अ छुस्यो, यी साउन्ड आएर फाचिम आएन भने य छुस्यो, आधा आयो भने हे छुस्यो भनेर चाहिँ हामीले दिमागमा सेट बसाल्नु पर्यो। यसको अर्थ चाहिँ के हुन्छ? यी दिनुहोस् भनेर कसैलाई केही कुराको अनुरोध गर्दा, कसैलाई केही कुरा रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले यो ग्रामर प्रयोग गर्न सकिन्छ। हस्, आज हामीले यो 11 च्याप्टरको आ छुस्यो अ छुस्यो भन्ने ग्रामर क्लास लियौँ। अघिल्लो दिन हामीले यो छुस्यो भन्ने ग्रामर क्लास लिइसकेका छौँ। फेरि हामी भोलि अर्को च्याप्टरको अरू कुराको विषयमा, छङ्बोको विषयमा, थेवाको विषयमा, क्वेसन एन्सरको विषयमा फेरि क्लास लिन्छौँ। त्यतिसम्मलाई तपाईँले यो 11 च्याप्टरको आ छुस्यो अ छुस्यो भन्ने ग्रामर चाहिँ राम्रोसँग तयारी गर्नुहोला। यहाँ जति पनि कुरो लेखेको छ त्यसलाई सबै कोरियनमा भएको लेख्ने र त्यसलाई सबै नेपालीमा लेखेर कुन ग्रामर कसरी लागेको रहेछ, कुन वर्डमा कसरी लाग्दो रहेछ र कुन साउन्ड आयो भने कसरी चेन्ज हुँदो रहेछ भनेर चाहिँ तपाईँले दिमागमा सेट बसाल्नु पर्यो। इन्फर्मल ग्रामरको फर्मुला हो, त्यही अनुसार हामीले यो प्रयोग गरेका छौँ। ग्रामर दुई किसिमको हुन्छ, एउटा VST मा लाग्ने हुन्छ, एउटा यो इन्फर्मल सिस्टमले लाग्ने यो ग्रामर हुन्छ। यो दुईटाको ग्रामर कन्सेप्ट बसाल्नु भयो भने हामीलाई कुनै पनि ग्रामर बुझ्न गाह्रो हुँदैन। ओ र आएमा आ, अ, य हैन, ओ र आ साउन्ड आयो भने आ, यिनीहरू साउन्ड आयो, साउन्ड आयो भने अ, ई साउन्ड आयो भने य, आधा साउन्ड आयो भने हे हुन्छ भनेर यति बुझ्नुभयो भने यतापट्टिको जोड्ने कुरा चाहिँ ग्रामर अनुसार फरक फरक हुन्छ। त्यो चाहिँ प्रत्येक क्लासमा चाहिँ हामी कुनमा के जोड्छौँ भन्ने कुरो पछि सिक्दै गइहालिन्छ। हस्, आजको क्लास हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब लेखेर ठाउँमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। र अरू नै च्याप्टरको भिडियो पनि हेर्न मन लाग्छ तपाईँलाई भने प्लेलिस्टमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि तपाईँको भिडियो अरू क्लिपहरू पनि आउँछ, त्यो क्लिपलाई पनि क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी यो क्लास यति गर्छौँ। यहाँहरूले राम्रो मिहिनेत गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.